एकचोटि आफ्नो लागि सबैजनाले जोरदार ताली बजाइदिनुहोस्। आहा, कति आनन्द। भगवानको नाम, भगवानको नामको कीर्तन, भगवानको नामको गुणगान जति गाए पनि यो मनुष्य अल्छी मान्दैन। यो भगवानको नामको शक्ति हो। भगवानको नाममा यति शक्ति छ, यति प्रताप छ। बरु भगवानमा के हो के हो, तर भगवानको नाममा त पक्का हो। त्यसैले त भनिन्छ राम से बडा राम का नाम। भगवान रामको नाम चाहिँ रामजी भन्दा पनि धेरै प्रभावकारी छ अरे रामको नाम। त्यही भएर भगवानको नाम लिने गर्नुपर्छ। कहिले मनुष्य बोर हुँदैन भगवानको नाम लिएर। यदि कोही मनुष्यलाई भगवानको नाम लिएर अल्छी लाग्यो भने कि त उसले भगवानको नाम लिँदै लिएन, कि त उसको मनमा भक्तिभाव छँदै छैन भनेर जान्नु। होइन भने भगवानको नाम लिन त कति आनन्द छ, गाह्रो पनि छैन। हामी भन्छौँ भक्ति गर्न गाह्रो छ, भगवानमा मन लगाउन गाह्रो छ, सकिँदैन। कसैले आएर भनिदिन्छ हामीलाई अब त समय भयो है, भगवानमा मन लगाऊ, अब त पूजापाठमा ध्यान देऊ। हामी के भन्छौँ, पछि गरौँला, अहिले त सकिँदैन, गाह्रो छ। के को गाह्रो छ? के गाह्रो छ? भगवानमा मन लगाउन गाह्रो छ? छैन। त्यो हाम्रो बहाना हो क्या, बहाना। हामी बहाना गर्न सिपालु छौँ। हामीसँग बहाना तयार हुन्छन्। केही गाह्रो छैन। भक्ति कुनै डरलाग्दो कुरो होइन। भगवानको भक्ति गर्नु भनेको हामी यहाँ हिँडिरहेका छौँ नि, यो कोटी होम परिसरमा यहाँ हिँडिरहेका छौँ। हिँड्दाखेरि हाम्रो मनले भगवानको नाम जपिरहेको होला, हाम्रो मनले यहाँ कथा सुनिरहेको होला। कोही हिँड्दै हुनुहुन्छ, कोही बसिरहनु भएको छ, कोही उभिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही भिडियो बनाउँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, सबैको कानमा भगवानको नाम पुगिरहेको छ। उहाँहरू हिँड्दा हिँड्दै पनि त्यो हिँडेको भनिँदैन, त्यो परिक्रमा गरेको भनिन्छ। किन? त्यहाँ भगवानको नाम छ नि त त्यो हिँडाइमा, छैन? छ। त्यो हिँडाइमा भगवानको नाम छ, त्यो हिँडाइ होइन, त्यो परिक्रमा हो। भक्ति गाह्रो रहेछ त? छैन नि त। त्यही हिँडाइमा भक्ति मिसियो भने, भगवानको नाम मिसियो भने त्यो परिक्रमा भयो, गाह्रो छैन। हामी भोजन गर्छौँ, त्यो भोजन हामीले सधैँ खाने दाल माममा थोरै भक्ति मिसाइदिउँ भने, त्यहाँ तुलसी पत्र छोडेर त्वदीयं वस्तु गोविन्दम भन्यौँ भने त्यो प्रसाद हुन्छ। मात्र थोरै भगवानको नाम मिसाउन मात्र बाँकी छ, त्यही हामी भक्त भइहाल्यौँ नि। गाह्रो रहेछ त। अनि फेरि त्यो प्रसादको अर्कै महत्त्व हुन्छ। मैले भन्ने गर्छु, हामी काहीँ बजारबाट 1 किलो मिठाई लिएर आयौँ भने गाउँ गाउँ बाँड्न हिँड्छौँ त? हिँड्नुहुन्छ? हिँड्दैनौँ। तर त्यही 1 किलो मिठाई यहाँ कोटी होममा ल्याएर यज्ञ नारायण भगवानलाई भोग लगाएर अनि गुरुजीले भगवानलाई भोग लगाएर हामीलाई दिनुहोस् त, छिमेकी दिदीलाई पनि अलिकति लगेर दिउँ, पल्ला घरकी दिदीलाई पनि अलिकति दिउँ, साइली दिदीलाई पनि दिउँ, कान्छी दिदीलाई पनि लगेर दिउँ, पल्ला घरे साल दाजुलाई पनि दिउँ, लाग्छ नि हामीलाई। किन? त्यहाँ भक्ति मिसियो, भक्तिको प्रभाव हो। एक्लै गर्न मन लाग्दैन, बाँडीचुडी खाउँ, सबैलाई समेटेर खाउँ, सबैलाई समेटेर राखौँ, यो भक्तिको प्रभाव हो, प्रसादको प्रभाव हो। किन? त्यो हामीले खाने पेडामा, हामीले खाने लड्डुमा, हामीले खाने फलफुलमा त्यहाँ भक्ति मिसियो।
प्रसाद भयो। हामी गीत सुन्छौँ, गीत गाउँछौँ, त्यही भगवानको नाम त्यही लयमा राखिदिँदा त्यो भजन हुन्छ। त्यो सुनिरहँ झैँ लाग्छ भगवानको नाम। त्यही भएर भगवानको नामको महिमा त कति छ, कति छ, धेरै छ। तर हामी मनुष्य भगवानले भजन कीर्तन गर्नको लागि भनेर पठाउनु भयो। भागवत हामीले सुन्यौँ नि, अहिले रामायण सुनेका छौँ, यहाँभन्दा अगाडि देवीजीबाट हामी भागवत सुन्दै थियौँ नि। श्रीमद् भागवतजीमा जन्तुको स्तुति छ, हामीले सुन्यौँ होला कथामा। गर्भमा शिशुको अवस्था वर्णन गर्नुभयो होला देवीजीले। भागवतजीमा छ यो प्रसङ्ग। हामी उत्तान पाद हौँ, आमाको गर्भमा हुँदा हामी कसरी बसेका छौँ भनेर भागवतजीमा वर्णन आउँछ। यी गोडा माथि हुन्छन् अरे, सुन्नुहोस् है, हाम्रा गोडा माथि हुन्छन् अरे, हाम्रो शिर तल हुन्छ, हामी गोडा माथि गरेर बसेका हुन्छौँ। अनि हाम्रो आमाको गर्भमा हाम्रो विकास हुँदै जान्छ। लामो प्रसङ्ग छ। आमाको गर्भमा हाम्रो विकास हुँदै जान्छ, हुँदै जान्छ। अनि विकास हुने क्रममा ती आमाले गर्भमा राखेकी हुन्छन्, गर्भमा साना साना किराहरूले हामीलाई टोक्छ अरे। गर्भमा, आमाको गर्भमा यो सबै हामी झेलेर भोगेर आएका हौँ। साना साना किराहरूले हामीलाई टोक्छ अरे, हामी छटपटाउँछौँ, गोडा चलाउन थाल्छौँ, गर्भमा हात चलाउन थाल्छौँ, छटपटिन्छौँ, भगवानलाई याद गर्छौँ। अनि बाहिर बाआमा मक्ख लात मार्दैछ भनेर, लात मारे होइन, किराले टोकेको हो। लात नै मार रहा है, वो किराले टोक रहा है, टोकेको हो किराले। अनि त्यही माथि त्यो बेला आमालाई अमिलो पिरो खान मन लाग्छ अरे। अनि त्यो कोमल कोमल त्वचामा, त्यो कोमल कोमल शरीरमा, साना साना आमाका पेटमा बनेका किराहरूले टोकेको ठाउँमा आमाले खाएको अमिलो पिरो भोजनको रस पर्दा त्यो बच्चा छटपटिन्छ। अनि छटपटिएर भगवानको स्तुति गर्छ, हे भगवान मलाई किन यो अनकन्टाल अँध्यारोमा ल्याएर राखेका छौ? किन आँखा टालिएका हुन्छन्, गर्भमा आँखा खुलेका हुँदैनन्, हाम्रा आँखा बन्द हुन्छन्, कान खुल्ला हुन्छ, बाहिरका सबै क्रियाकलापहरू सुनिरहेको हुन्छ बच्चोले, आँखा देख्दैन, अँध्यारो पर्दा लागेको छ आँखामा। गर्भमा भगवानलाई याद गर्छ त्यो जन्तुले, भगवान कि त मलाई यहीँ भित्र मारिदेऊ, होइन भने यहाँबाट बाहिर निकालिदेऊ भनेर स्तुति गर्छ। हामी सबै त्यो स्तुति गरेर आएका हौँ। भगवान हामीलाई यहाँबाट निकालिदिनुहोस्, म सक्दिनँ यहाँ बस्न। भगवानले हामीलाई गर्भमा दर्शन दिनुहुन्छ। भगवान आउनुहुन्छ दर्शन दिन, दर्शन दिनुहुन्छ। अनि दर्शन दिएर भन्नुहुन्छ, बाबु तँलाई मैले यहाँबाट बाहिर निकालिदिन्छु, मेरो लागि के गर्छस् त, मेरो लागि के गर्छस् भन्दा, प्रभु म हजुरको यति भजन गर्छु, यति भजन गर्छु, यति भजन गर्छु, बाहिर गएर हजुरमा यति मन लगाउँछु, हजुर छक्क पर्नुहुन्छ भनेर त्यो जन्तुले भगवानलाई गर्भमा भन्छ। म पूजापाठ गर्छु, हजुरमा मन लगाउँछु, हजुरको कथा सुन्छु, हजुरको कीर्तन गाउँछु, हजुरको लागि सहयोग गर्छु, सबै हामीले गर्भमा भगवानलाई भनेका हुन्छौँ। अनि भगवानले गर्ला तानी भनेर विश्वास गर्नुहुन्छ अरे हामीलाई, आँखा चिम्लेर भगवानले विश्वास गर्नुभयो, हामीलाई जन्माइदिनु भयो। अब भगवानले भनेका कुराहरू यस्तो गर्नु, भजन गर्नु, कीर्तन गर्नु, ममा मन लगाउनु, मेरो पूजा गर्नु, मेरो अनुष्ठान गर्नु, मेरा यज्ञहरूमा गएर दान गर्नु, पुण्य गर्नु, मेरा भक्तिभावमा आनन्द लिनु भनेर भगवानले भन्दा म सक्दिनँ भन्छन् भने त्यही भगवानले बाहिर निक्लिन दिनुहुन्न, त्यही नष्ट।
म सक्दिनँ प्रभु यस्तो गर्न भनेपछि त्यहीँ सक्यो। म सक्छु, म भजन गर्छु, म हजुरमा मन लगाउँछु नाथ भन्यौँ भने अनि हामी आयौँ यहाँ। हामी सबै त्यसरी आएका हौँ। तर यहाँ आएपछि फेरि भुसुक्कै बिर्स्यौँ। हामी त नारायणको नाम जप्न आएका हौँ, भगवानसँग बाचा गरेर गर्भमै कबुल गरेर आएका हौँ गर्भदेखि नै। अब यहाँ आयौँ, सबै बिर्स्यौँ, माया मोहले हामीलाई छोप्यो। आमा बुवा भाइ भतिजा काका काकी, खाने पिउने यसो आराम मौज मस्ती, भुसुक्क बिर्स्यौँ। सन्तले भन्ने गर्नुहुन्थ्यो, भगवानले हामीलाई संकेत गर्नुहुन्छ, इसारा गर्नुहुन्छ, गर्भमा गरेको बाचा याद दिलाउनुहुन्छ। कसरी? यो कान नेरीको कपाल कस कसका फुलेका छन् नियाको। पहिलो भगवानको संकेत हो कानको कपाल फुल्छ। यो कन्सेरीको कपाल, यो कन्सेरीको कपाल पाक्यो भने जान्नु भगवानको पहिलो नोटिफिकेसन आयो। भगवानले पहिलो सन्देश पठाउनु भयो, ए नानी गर्भको बाचा तिमीले बिर्स्यौ है, तर हामी मनुष्य बाठा 20 रुपैयाँमा एउटा प्याकेट आउँछ, 10 मिनट भिजायो यसो दलो उस्ताको उस्तै, तर भजन त नगर्ने। त्यो 10 रुपियाँ 20 रुपियाँको प्याकेट दल्ने, कालो बनाउने, तर भजन नगर्ने। भगवानलाई लाग्छ आश्चर्य हो, यी मनुष्यहरू कति बाठा भएका, प्रकृतिसँग जोरी खोज्छन्। ठिक छ, कपाल फुलाए, कालो बनायो, संसार धेरै हेऱ्यौ तिमीहरूले, मलाई हेरेनौ, मेरो दर्शन गरेनौ। नेत्र ज्योति कम गरिदिनुहुन्छ अरे, आँखा अलि धुन्लो धुन्लो देखिन्छ, आँखा कमजोर हुन्छ अरे। तर के भयो त? चस्मा लाउँछौ, चस्मा लाउँछौ संसार हेर्न, भगवानलाई हेर्दैनौ। भगवानलाई लाग्छ आश्चर्य, नेत्र ज्योति कम गरिदिए भएन, संसारलाई धेरै सुन्यौ, संसारको यो कथन धेरै सुन्यौ, कानको श्रवण शक्ति डाउन कम गरिदिनुहुन्छ, सुन्न कम थालिन्छ, कान सुन्न छोडिन्छ। तर त्यसको पनि उपचार आइसक्यो। के भनिन्छ त्यो, एउटा ब्याट्री पाउँछ, यसो कानमा लाएपछि प्रष्ट, त्यो कानमा लगाउँछौँ, भजन गर्दैनौँ, भगवानको कथा सुन्दैनौँ। तर फेरि संसारमा सबैभन्दा सुखी व्यक्ति ऊ हो जसले कान कम सुन्छ। हो है, कान कम सुन्न थालियो भने म त भन्छु उपचार नगराउनु, नगराउनु उपचार। कान कम सुन्न थालियो भने किन अहिले रात दिनको यो झगडा कलेश किन भएको छ? यो धेरै सुनेर त हो नि। कसैले केही भनिदियो सुन्दै नसुनौँ न, सक्यो, झगडै हुँदैन। सुनेपछि पिर पर्ने हो, पिरपछि पाखुरा सिउरिने त हो नि हामीले, होइन त? हो। त्यही भएर कम सुन्न थालियो भने चिन्ता नगर्नु, राम्रो हो। ढुक्क, कानपुरमा हडताल छ। तर हामी त्यो मेसिन लगाउँछौँ, भगवानको भजन सुन्दैनौँ, कथा सुन्दैनौँ। भगवानलाई लाग्छ आश्चर्य, ओहो कानको पनि यस्तो बनाइसक्यौ, ल ठिक छ, अब के चाहिँ गर्नु त मैले भनेर भगवान पनि हार खानुहुन्छ। अब तेरो अन्त्य साह्रै नमिठो हुन्छ।
किन जीवनभर भगवानको नाम लिएन? भगवानले बार बार संकेत गर्नुभयो, अब त मेरो नाम लि, अब त मेरो नाम लि। लिएनौ। अन्तिम समय आउँछ, मर्ने बेला हुन्छ। जीवनभर भगवानको नाम लिएको छैन, जीवनभर भगवानको गुणगान गाएको छैन, कहिले कथा सुन्न गएको छैन, कहिले मन्दिर गएको छैन, कहिले भक्ति भावमा मन लागेको छैन, कहिले गुरुजनहरूसँग बसेर सत्संग गरेको छैन, कहिले यस्ता दिव्य यज्ञमा गएर दान पुण्य गर्न हात फुकाएको छैन। त्यस्तो व्यक्तिको मरण सुखद कसरी हुन सक्छ? हुँदै हुँदैन। अन्तिम समय आउँछ अनि प्राण जाने बेलामा यमका दूतहरू आउँछन्। छटपटिन्छ प्राणी, तडपिन्छ प्राणी। छोरा नाति नजिक छन् भने सबै जम्मा हुन्छन्, अब प्राण जाने बेला भयो भनेर। तर बाको प्राण जाँदैन। किन? पुण्यात्माको हो सहजै फुस्स प्राण जाने। जसको जीवनभर कहिले भगवानको नाम लिने जसलाई फुर्सद भएन, जसले भगवानको नाम कहिले लिएनन्, जसले पुण्य कर्म कहिले गरेनन्, त्यस्ता व्यक्तिको प्राण सहजै जाँदैन है। याद गर्नुहोला, सहजै यो आनन्दले कसैलाई दुःख नदिकन, कसैलाई कष्ट नदिकन प्राण जाओस् भन्न इच्छा छ भने पनि भक्ति गर्नुपर्छ, होइन भने त मरण दुःखदायी हुन्छ। जीवनभर पुण्य गरेका छैन, सबै अब अन्तिम घिटी घिटी छ सास, 10 दान वैतरणी सबै भइसकेको छ, सबै 10 दान कर्महरू गरिसकेका छन्। तुलसाको मोठमा ल्याएर सुताइसके छोरा नातिले, कान्छो गोडा सुमसुम्याउँदैछ, जेठो शिरतिर छ, कान्छी बुहारी कानको फुली हेर्दैछ, जेठी बुहारी कानको मुन्द्री हेर्दैछ, अर्की बुहारी घाँटीको सिक्री हेर्दैछ, कोही के गर्दैछन्, कोही घरको छोरो गएर भित्र बाक्सा फोड्न थालिसक्यो, बाको के के लुकाएका छन्, बाको प्राण जाँदैन। किन? जीवनभर पुण्य गरे भए पो सहजै जाओस् त प्राण। अनि तुलसाको मोठमा सुताइसकेपछि त्यो बेला चाहिँ झल झल भगवानको नाम लिन मन लाग्छ अरे। यसरी कथा कहिलेकाहीँ झुक्किएर बसेर सुनेको छ भने त्यो गुरुजीहरूको अनुहार याद आउँछ अरे। गुरुजीले त भन्न त भन्नुभएको थियो, मैले टेरिन। तुलसाको मोठमा याद आउँछ, झलझली बाणीहरू अहिले भनेका शब्दहरू तुलसाको मोठमा सुताउँदा याद आउँछ। अनि त्यो बेला राम भन्न मन लाग्छ अरे। छोरा नातिले वरिपरि बसेर, बा अब अन्तिम समय भयो, मुख आ गर्नु, म चरणामृत हालिदिन्छु भन्छन्। भगवानलाई स्नान गराएको तीर्थ मुखबाट हाल्दिन खोज्छन्, त्यो निल्लिँदैन भित्र। किन जीवनभर कहिले लिएको छैन त तीर्थ भगवानको, कसरी अन्तिम समयमा मुखमा निलियोस्? सबै बाहिर उकेलिन्छ, सबै बाहिर निस्कन्छ, मुखमा हाल्दा पनि भित्र छिर्दैन। अनि राम भन्न लगाउँछन् छोरा नातिले। जीवनभर नलिएको नाम मर्ने बेलामा कसरी आउँछ? आउँदैन। राम भन्दा बाको मुखबाट निस्कन्छ माम। कान्छी बुहारी साह्रै बाठी, बा हिजो बेलुकाको बासी माम छ, म ल्याउँछु, खाऊ बा। तुलसाको मोठमा बासी माम खुवाइदिन्छन्। किन राम भने पो राम निस्किन्छ त, माम निस्किन्छ। त्यही भएर अन्तिम समयमा मुखबाट राम निस्कियोस् कि माम निस्कियोस्, यो हाम्रो हातमा छ। भगवानले हामीलाई मनुष्य बनाएर पठाउनु भएको हो। हेर्नुहोस्, सबै हाम्रा प्राणीहरूका नियम छन्, मनुष्यको नियम छ, सबै प्राणीहरूको आफ्ना धर्म छन्। कुनै प्राणीले आफ्ना धर्म छाडेका छैनन्। तर हामी मनुष्य यति एडभान्स भयौँ, यति बाठा भयौँ, हामीले आफ्नो धर्म छाड्यौँ। हामी हाम्रो धर्ममा छैनौँ। कहिले गएर बाघलाई घाँस खाँदै गरेको देख्नु भएको छ? कहिले बाघले घाँस खाँदैन। चाहे 10 दिनसम्म गाईलाई भोक्कै राखिदिनु, गाईको अगाडि मांस लगेर राखिदिनु, 10 दिन भोक्कै बसेकी गाईको अगाडि ती गाईले मांस खाँदिनन्। तर मनुष्य यस्तो केही कुरा छैन मनुष्यले नखाओस्। अनि त्यस्ता जे पनि खाने मनुष्यलाई गएर सम्झाउन आफ्नै खोपडी खाइदिन्छन्। हामी धर्मबाट वञ्चित भइरहेका छौँ। त्यही भएर यो कली हो, कलियुग केवल नाम आधार, यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। पद्म पुराणले भन्नुभएको छ कलीमा भगवानको नामै सर्वश्रेष्ठ छ। त्यही भएर हामीलाई यहाँ भगवानको नाम लिने अवसर प्राप्त भएको छ। होइन भने अन्तिम समयमा धोका हुन सक्छ है। त्यही भएर अन्तिम समयमा धोका नहोस् भनेर भगवानको नाम लिँदै गरौँ। अन्तिम समयमा कष्ट नहोस् भनेर यस्ता यज्ञहरूमा आएका छौँ। यो यज्ञको फाइदा उठाउनु होला है, किनभने केही जाँदैन हामीसँग, केही लाँदैनौँ। लाने भनेको पुण्य हो। यहाँ बसेर पुण्य आर्जन गर्नुहोला। हामीलाई गायत्री कोटि होम शतकुण्डीय यज्ञले अत्यन्त पुण्य कमाउने अवसर प्रदान गरेको छ। हामी पोखरेली अत्यन्त भाग्यमानी रहेछौँ। यहाँ बसेर यस्तो यज्ञको प्रत्यक्षदर्शी बन्ने अवसर हामी सबैलाई प्राप्त भएको छ। एकचोटि यो दिव्य यज्ञका सङ्कल्पकर्ता गुरुदेवको लागि जोरदार करतल ध्वनिले सम्मान बढाइदिनु होला। र आज यो दिव्य यज्ञमा म हजुरलाई बार बार यही भन्न चाहन्छु, यस्तो यज्ञ 3 महिनासम्म चल्ने यो दिव्य यज्ञको साक्षी बनेर पनि अन्तिम समयमा दुःख नहोस्, अन्तिम समयमा हामीलाई धोका नहोस् है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखो अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा दिन्छ। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा दिन्छ। त्यतिखेर जीवनमा धोका होला है। त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो हा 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 हो हा।
हरि बोला हरि बोला छोटो माया जानी।
हरि बोला हरि बोला झुटो माया जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल। आउनु सबैले तालीको सेवा गरौँ। अब आयो जाने दिन, यमराज आउँछन् लिन। अब आयो जाने दिन, यमराज आउँछन् लिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा। हो त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुन। उपाय छ एउटै सुन,
राम्रो कुरा मनमा गुण।
प्रभु नाम जप्यो भने आखिरीमा पर्दैन रुन। प्रभु नाम जप्यो भने आखिरीमा पर्दैन रुन। नत्र भने जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो जिन्दगीको अन्तिम।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। ओ जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
भक्तवत्सल भगवान को।
जय हो।
बोले राधा कृष्ण भगवान को।